सभाको आकस्मिक शून्य र विशेष समयमा सूचना तथा सञ्चार मन्त्रालय, साबिकको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय समेतसँग सम्बन्धित मान्य सदस्यहरूले संसदमा प्रस्तुत गर्नुभएका प्रश्नको जवाफ दिनको लागि समय उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सँगै मान्यज्यूहरूले अध्ययन अनुसन्धान गरेर यस मन्त्रालयसँग सम्बन्धित विभिन्न सुझाव, सल्लाह र प्रश्नहरू राख्नु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। समग्रमा यसभन्दा अगाडि व्यक्त गरिएका प्रश्नहरू र सुझावहरूलाई पनि गम्भीरताका साथ मन्त्रालयले लिनेछ र आगामी दिनमा पनि यहाँको सुझाव, सल्लाह र प्रश्नहरूलाई केन्द्रमा राखेर मन्त्रालयको कामहरूलाई चाहिँ प्रभावकारी बनाउनको लागि जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब म क्रमशः केही मान्यज्यूहरूले सभामा प्रस्तुत गर्नुभएका प्रश्नहरूको जवाफ दिन चाहन्छु। सुरुवात म सबभन्दा पछिल्लो प्रश्नबाट गर्न चाहन्छु। एकजना मान्यज्यूले सरकारले अलिकति निरङ्कुश चरित्र देखायो, प्रेसलाई सङ्कुचित गराउने मनसाय हो कि नियन्त्रण गर्न पो खोजेको हो कि भन्ने प्रश्न अघि भर्खरै राख्नु भएको थियो। म त्यहाँबाट राख्न चाहन्छु, स्पष्ट गर्न चाहन्छु। प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। यो कोही व्यक्तिले, सरकारको एउटा व्यक्तिले होइन कि संविधानले दिएको अधिकार हो। यो अधिकार सुरक्षित छ। आज, भोलि र पर्सि कसैले पनि यो अधिकार हनन गर्न सक्दैन। तर सँगै बुझ्नुपर्ने कुरा के पनि हो भनेदेखि प्रेस स्वतन्त्रता भनेको स्वच्छन्दता होइन। प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि आउँछ। त्यहाँभित्र पनि डुज र डन्ट्सहरू हुन्छन्। राज्यले, व्यवस्थाले एउटा महत्त्वपूर्ण अङ्गको रूपमा, राज्यको अङ्गको रूपमा स्वीकारेको एउटा महत्त्वपूर्ण क्षेत्रले आफ्नो ओजलाई, आफ्नो गरिमालाई कायम गर्ने गरी कार्य गर्दाखेरि सरकारले चाहेर पनि त्यसको विरुद्धमा केही गर्न नसक्ने व्यवस्थाका बीचमा हामी छौँ। ढुक्क भएर पत्रकार मित्रहरूले आफ्नो संवैधानिक अधिकार, कानुनले दिएको अधिकार आफ्नो गरिमा र सीमाभित्र रहेर गर्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब यही प्रसङ्गसँग सम्बन्धित म अलिकति अगाडि गएँ। माननीय जगदीश खरेल ललितपुरले राख्नुभएको प्रश्न सभामा प्रेस काउन्सिललाई सशक्त बनाउने सम्बन्धमा उहाँको आग्रह थियो। मिडिया क्षेत्रको कन्टेन्ट मोनिटरिङको लागि प्रेस काउन्सिललाई सशक्त बनाउने, प्रेस काउन्सिलको क्षमता अभिवृद्धि गर्न, त्यसको प्रभावकारिता बढाउन र नेपालको मिडिया क्षेत्रलाई स्वच्छ, जवाफदेही र गौरव गर्न सकिने क्षेत्रको रूपमा विकास गर्नको लागि सरकार प्रतिबद्ध रहेको छ र त्यसका लागि कार्यक्रमहरू पनि ल्याउनेछ। त्यसैगरी माननीय खुसबु ओलीले नीति तथा कार्यक्रममा सङ्गीत र कला क्षेत्र नसमेटिएको बारेमा उठाउनु भएको थियो। यस सुझाव अनुसार मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत परेको चलचित्र क्षेत्र र आम सञ्चारको क्षेत्र मार्फत योजना काम गर्ने योजना सरकारको रहेको छ। बजेट तथा कार्यक्रममा यी विषयलाई सम्बोधन गर्न मौलिक पहिचान दिलाउने गरी निर्माण हुने चलचित्रलाई प्रोत्साहन अनुदान दिने कार्यक्रम सरकारको रहेको छ। त्यसैगरी मातृभाषा र कला क्षेत्रसँग सम्बन्धित विषयवस्तुलाई समाचार सम्प्रेषण गर्न गराउन मन्त्रालय सम्बद्ध सञ्चार माध्यमहरूलाई क्रियाशील गराउने गरी बजेट तथा कार्यक्रम पनि प्रस्ताव गर्ने मन्त्रालयको योजना छ। त्यसैगरी माननीय खगेन्द्र सुनारले संसदीय मामिलाका लागि खटिएका पत्रकारहरूको लागि केही व्यवस्थाका लागि अनुरोध गर्नुभएको थियो। समाचार सङ्कलनका लागि सङ्घीय संसद भवनमा आउनुभएका सञ्चारकर्मीहरूका लागि मुख्य भवन परिसर भित्र प्रतीक्षा गर्ने स्थानमा अस्थायी त्रिपाल, कुर्सी र पिउने पानीको संसद सचिवालयले प्रबन्ध गरेको जानकारी गराउन चाहन्छु। साथै भवन परिसरमा रहेका सुरक्षाकर्मीहरूका लागि पनि यो व्यवस्था गरिएको छ र यी सबै अहिलेका लागि हामीले बैठक कक्ष नै वैकल्पिक स्थानमा प्रयोग गरिरहेकाले भएका अस्थायी उपाय हुन्। आगामी दिनमा मुख्य हलमा गएपछि यी सबै समस्याको स्थायी समाधान हुने समेत जानकारी गराउन चाहन्छु। त्यसैगरी माननीय रङ्गिला यादवले रिमोट वर्क र डिजिटल इन्क्लुजनको बारेमा प्रश्न राख्नुभएको थियो। दुर्गम क्षेत्रमा बसेर काम गर्न सकिने डिजिटल वर्क हब तथा कम्युनिटी IT centre स्थापना गर्नुपर्ने सुझाव मननीय छन्। नेपालको सबै क्षेत्रहरू र खास गरी दुर्गम क्षेत्र एवं बढी व्यवसायिक कारोबार हुने क्षेत्रमा फोन र इन्टरनेट सेवाको पहुँच बढाउन र गुणस्तर सुधार्न बजेट तथा कार्यक्रम सहित आवश्यक कार्य गर्ने गराउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। रिमोट वर्क सम्बन्धी सूचना प्रणाली विकास भइसकेको छ र नीतिगत निर्णय भई कार्यान्वयन हुने तयारीमा पनि रहेको छ। यसैगरी नेपाल सरकारका सम्पूर्ण कार्यहरू एकीकृत व्यवस्थापन सूचना प्रणाली GIOMS मार्फत गर्ने कार्य पनि भइरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँचको लागि सरकारी वेबसाइटहरू web content accessibility guidelines WCAG अनुसार पहुँचयुक्त बनाउने कार्य भएको छ र यो वर्क इन प्रोग्रेस हो। निरन्तर यसमा सुधारको कार्य गर्दै हामी अगाडि बढ्नेछौँ। सूचनाको हकलाई प्रत्याभूत गर्दै सरकारी सूचनाहरू आधिकारिक सामाजिक सञ्जाल र विभिन्न सरकारी प्रणाली तथा एप मार्फत प्रदान गरिँदै आएको छ। नागरिक एप मार्फत सरकारी सेवाहरूमा सबैको सहज पहुँचका लागि थप सेवा गरिएको तथा सो सम्बन्धी सचेतनाका कार्यक्रमहरू भइरहेको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै माननीय योगेश गौचन थकालीले सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारका लागि डिजिटल साइबर स्पेसको स्वायत्तताको बारेमा प्रश्न गर्नुभएको थियो। खुकुलो र पारदर्शी नियमन तथा नियामकको व्यवस्था, करको दर पुनरावलोकन तथा एन्ट्री ब्यारियर्सलाई हटाएर इन्टरनेट सञ्जालको व्यापक विस्तार गर्ने सरकारको कार्यक्रम छ। यस सन्दर्भमा सूचना प्रविधि विधेयक, साइबर सुरक्षा विधेयक र एआई विधेयकहरू तयारी र तर्जुमाका चरणमा रहेका छन्। माननीय कृष्णहरि बुढाथोकीले नीति तथा कार्यक्रममा सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी नेपाललाई टेक हब बनाउने अवधारणालाई नीतिको आधारमा नेपाली युवाको क्षमताका लागि उपयोग गर्नुपर्ने सुझाव दिनुभएको थियो। मननीय सुझाव हो। नीति तथा कार्यक्रममै भएको व्यवस्थाको एक अंश म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी सफ्टवेयर, डिजिटल सेवा, क्लाउड सेवा, साइबर सुरक्षा, हरित कम्प्युटिङ र एआई कम्प्युटेसन निर्यातलाई प्रवर्धन गरिनेछ। डिजिटल पार्क, उच्च क्षमताका डेटा सेन्टर र सार्वजनिक डिजिटल इन्फ्रास्ट्रक्चर विकास गरी नेपाललाई टेक हबको रूपमा अघि बढाइनेछ। सूचना प्रविधि निर्यात उद्योगलाई वित्तीय सहुलियत, लगानी सहजीकरण, सहकारी सहलगानी सहित अनुसन्धान तथा नवप्रवर्तन खर्चमा कर प्रोत्साहनको रूपमा उपलब्ध गराइनेछ। नीति तथा कार्यक्रमकै व्यवस्था मैले स्मरण गराएँ। माननीय प्रमिला कुमारी गच्छदारले नीति तथा कार्यक्रममा दुर्गम स्थानमा इन्टरनेट नचल्दा सरकारी कार्यालयको सर्भर डाउनको समस्याले डिजिटल नेपालको सपना कतै कागजमै सीमित हुने त होइन भनेर प्रश्न गर्नुभएको थियो। त्यसो हुन नदिनेमा सरकार पूर्ण प्रतिबद्ध छ। अभूतपूर्व गतिमा, अभूतपूर्व लयमा यो देशको डिजिटल ट्रान्सफर्मेसनको लागि सायद यतिको गतिमा योभन्दा अगाडि कुनै पनि सरकार लागेको थिएन। यही कुरा अनुभूत गर्ने गरी हामी यो देशको डिजिटल ट्रान्सफर्मेसनको लागि हरेक दिन, हरेक हप्ता, हरेक महिना काम गर्नेछौँ र त्यो अनुभूत गराउने जिम्मेवारी पनि सरकारले लिएको छ। उच्च प्राथमिकताका क्षेत्रहरूमध्ये यो डिजिटल ट्रान्सफर्मेसन पनि भएको कुरा जानकारीमा आएकै कुरा छँदैछ। एकीकृत डेटा व्यवस्थापन केन्द्र, डेटा रिकभरी सेन्टर हेटौँडाको क्षमता अभिवृद्धि तथा कोहलपुरमा नयाँ डेटा सेन्टरको सञ्चालन गरी सर्भर डाउन न्यूनीकरण गर्ने कार्य सरकारले उच्च प्राथमिकतासहित अगाडि बढाएको छ। भरपर्दो इन्टरनेट तथा मोबाइल नेटवर्कको पूर्ण विकास र विस्तार गरी समस्या समाधान गर्नका लागि पनि सरकार प्रतिबद्ध छ। डे वानदेखि हामीले यो नेटवर्कको लागि, मोबाइल नेटवर्क र तपाईँको इन्टरनेट नेटवर्कको लागि एकदमै ठुलो प्राथमिकताका साथ सम्बन्धित निकायहरूलाई चाहिँ परिचालन गरेर सरकारले काम गरिरहेको छ। मेरो हिसाबमा त्यसको केही न केही अनुभूति पनि भएको हुनुपर्छ भन्ने विश्वास सरकारको छ। माननीय आकृति अवस्थीले डिजिटल भुक्तानी प्रणालीसँग सम्बन्धित प्रश्न गर्नुभएको थियो। डिजिटल भुक्तानीलाई सुदृढ गराउने गरी आएका सम्पूर्ण सुझावहरू मनन योग्य, उचित छन्। यसका लागि अन्य विषयगत मन्त्रालयहरूले निर्धारण गर्न खोजेको प्रक्रियालाई सघाउने गरी सूचना प्रविधि क्षेत्रमा हाम्रो मन्त्रालयले आवश्यक सहयोग गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु। त्यसैगरी माननीय आशा झाले लगायत धेरै मान्यज्यूहरूले, मान्य आशा झाले मोरङको समस्या, मान्य कृष्णहरि बुढाथोकीले रामेछापको समस्या, मान्य टीका सङ्ग्रौलाले सुदूरपश्चिमका विभिन्न जिल्लाहरूको समस्या, मान्य तारा विश्वकर्माले ललितपुरकै समस्या, मान्य धनबहादुर बुढाले डोल्पाको समस्या, मान्य नीतिमा कार्की भण्डारीले लालबन्दी गाउँपालिकाको समस्या, विभिन्न समस्याहरूका बारेमा ध्यानाकर्षण भएको छ। यी प्रश्नहरू आउनुभन्दा अगाडिदेखि नै सरकारले कसरी आगामी एक वर्षमा हामीले केही छोटो अवधिका योजना र केही लामो अवधिका योजनाहरू बनाएर कसरी डिजिटल डिभाइड अन्त्य गर्ने, कसरी यो देशलाई चाहिँ एक अर्कासँग जोड्ने भन्ने कुरामा चाहिँ हामी गम्भीर भएर काम गरिरहेका छौँ। माननीय सदस्यज्यूहरूले उठाउनु भएको दूरसञ्चार तथा इन्टरनेट सेवा सम्बन्धी विषयप्रति सरकार गम्भीर र संवेदनशील रहेको कुरा जानकारी गराउन चाहन्छु। सरकारको प्राथमिकता आगामी एक वर्षभित्र दुर्गमदेखि सहरी क्षेत्रसम्म भरपर्दो, गुणस्तरीय र पहुँचयोग्य दूरसञ्चार सेवा विस्तार गर्नु रहेको छ। डोल्पा लगायतका दुर्गम क्षेत्रमा, दुर्गम जिल्लाहरूमा हाल नेपाल टेलिकमका 26 र निजी क्षेत्रका अन्य टावरहरू सञ्चालनमा छन्। ग्रामीण दूरसञ्चार विकास कोषको परिचालन गरी काइके, जगदुल्ला, त्रिपुरा सुन्दरी, ठुलीभेरी, मुड्केचुला, सेफोक्सुन्डो, डोल्पो बुद्ध तथा छारका ताङसोङ गाउँपालिकाका अधिकांश वडामा ब्रोडब्यान्ड तथा इन्टरनेट सेवा विस्तार भइसकेको छ। जिल्ला एउटा उदाहरण हो। यसै गरी अन्य जिल्लाहरूमा पनि त्यसै गरी काम गरिएको छ। यद्यपि सम्पूर्ण घर धुरीसम्म कार्पेट कभरेज हुने गरी इन्टरनेट सेवा पुग्न बाँकी रहेको छ र सरकारले आगामी एक वर्षभित्र थप 4G विस्तार, नयाँ साइट स्थापना तथा आवश्यक पूर्वाधार सुदृढीकरण मार्फत दुर्गम क्षेत्रका सबै सम्भव बस्तीमा सेवा पुर्याउने गरी कार्ययोजना अगाडि बढाएको छ। सेवा गुणस्तर सुधार तथा नेटवर्क क्षमता अभिवृद्धिका लागि अल्पकालीन रूपमा हाल सञ्चालनमा रहेका 4G नेटवर्कहरूको क्षमता विस्तार, आवश्यक स्थानमा पावर अपग्रेड तथा भीडभाड भएका क्षेत्रमा अतिरिक्त क्षमता थप्ने कार्य तीव्र रूपमा अगाडि बढाइएको छ। यसबाट इन्टरनेट गति वृद्धि, सेवा अवरोध न्यूनीकरण तथा प्रयोगकर्ताको अनुभवमा सुधार आउने अपेक्षा गरिएको छ। साथै ग्रामीण तथा दुर्गम क्षेत्रमा राम्रो पहुँच सुनिश्चित गर्नका लागि थप फ्रिक्वेन्सी मार्फत 4G सेवा विस्तार गर्ने योजना कार्यान्वयनमा गइरहेको छ, जसले कम पूर्वाधारमै बढी भौगोलिक क्षेत्रमा सेवा विस्तार गर्ने कार्यमा सहयोग पुर्याउनेछ। त्यसैगरी लालबन्दी, रामेछाप, ललितपुर लगायतका क्षेत्रमा देखिएका कमजोर मोबाइल तथा इन्टरनेट सेवाको समस्या समाधानका लागि सेवा प्रदायक संस्थाहरूसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। विशेष गरी नेपाल टेलिकमलाई 800 मेगाहर्ज ब्यान्डमा थप 5 मेगाहर्ज फ्रिक्वेन्सी उपलब्ध गराइएको छ र अर्को थप 5 मेगाहर्ज फ्रिक्वेन्सी उपलब्ध गराउनको लागि पनि पहल भइरहेको छ। यसले नेटवर्क क्षमता तथा सेवा गुणस्तरमा उल्लेखनीय सुधार हुने अपेक्षा गरिएको छ। आवश्यकता अनुसार नेटवर्क अप्टिमाइजेसन, सेक्टर एडिसन तथा नयाँ BTS र 4G site विस्तार मार्फत कमजोर सिग्नल र नेटवर्क कन्जेसन समस्या समाधान गर्नका लागि सरकार प्रतिबद्ध छ। सरकारले तत्काल, मध्यम र दीर्घकालीन योजना अनुसार काम अगाडि बढाइरहेको छ। आगामी 3 देखि 6 महिनाभित्र आवश्यक पर्ने नयाँ 2G र 4G साइटहरू थप्ने, 4G मात्रै भएका क्षेत्रहरूमा 2G तथा 2G मात्र भएका क्षेत्रहरूमा 4G सेवा विस्तार गर्ने योजना रहेको छ। त्यसैगरी आगामी एक वर्षभित्र पूर्वी तराईका 13 जिल्लामा नयाँ 2G 4G परियोजना कार्यान्वयन गरी त्यहाँ उपलब्ध हुने स्रोत साधनलाई देशका अन्य क्षेत्रहरूमा आवश्यकता अनुसार पुनः परिचालन पनि गर्ने योजना रहेको छ। दीर्घकालीन रूपमा 4G नेटवर्कको थप विस्तार तथा चरणबद्ध रूपमा राष्ट्रव्यापी 5G सेवातर्फ अगाडि बढ्ने योजना पनि सरकारले बनाएको छ। डिजिटल नेपालको लक्ष्यलाई व्यवहारमा उतार्न इन्टरनेट सेवा नपुगेका दुर्गम बस्तीमा ग्रामीण दूरसञ्चार विकास कोष मार्फत आगामी एक वर्षभित्र पहुँच विस्तार गर्ने स्पष्ट कार्ययोजना सरकारले अगाडि बढाएको छ। साथै सरकारी कार्यालयहरूमा देखिने सर्भर डाउन तथा कनेक्टिभिटी समस्याको समाधानको लागि डेटा सेन्टर, नेटवर्क रिलायबिलिटी तथा ब्याकअप सिस्टम सुधारका कार्यक्रम समेत कार्यान्वयन गरिनेछ। यहाँ व्यक्त भएका प्रश्नहरू बाहेक पनि विभिन्न मान्यज्यूहरूले मन्त्रालयमा आएर अथवा नआएर पनि आफ्ना क्षेत्रसँग सम्बन्धित विभिन्न समस्याहरूका बारेमा ध्यानाकर्षण पनि गराउनु भएको छ। ती सबैलाई सँगै राखेर हामी देशभर कनेक्टिभिटीलाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा गम्भीरताका साथ काम गरिरहेका छौँ। आगामी दिनहरूमा पनि यहाँका प्रश्नहरू, यहाँका सुझावहरू, यहाँका झकझकाइहरू स्वागत छन्। त्यसका लागि म अनुरोध पनि गर्न चाहन्छु, केही प्रश्नहरू जवाफ नदिइएको भएदेखि अथवा कुनै प्रश्नहरू छुटेका भएदेखि कृपया मलाई कुनै अर्को समय उपलब्ध गराउनु भयो अथवा इन्डिभिजुअली सोध्नुभयो भने पनि त्यसको लागि जवाफ दिनेछु।
मान्यज्यू, म प्रश्न एउटा राख्न चाहन्छु। यो हिमाली क्षेत्र, पहाडी क्षेत्रमा पनि यहाँको विस्तार छ भनेर भन्नुभएको छ, त्यो जान्न पाउँदा खुसी लाग्यो। अब हिमाली पहाडी क्षेत्रहरूमा पनि विक छ, मैले यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ। म धरानबाट आएको मान्छे, धरान 20को धरान 4को अवस्था पनि तपाईँको नाजुक छ भनिसकेपछि हिमाली र पहाडी भोजपुर लगायत खोटाङ, होइन, तेह्रथुम, पाँचथर, ताप्लेजुङ लगायतका ठाउँहरूमा यहाँहरूले रिसर्च गर्नको लागि टोली पठाउनु होला भन्ने सुझाव दिन चाहन्छु। भने अर्को कुरा चाहिँ जस्तै अब यो हामी डिजिटल नेपाल बनाउने भनेर
मान्य सदस्य, सभा सञ्चालन भइरहेको बेलामा मान्य सदस्यले सभामुखसँग समय मागेर विषयवस्तु जनाएर मात्रै बोल्ने गर्नको लागि म जानकारी गराउँछु। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको विभिन्न सभामा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु।
म एउटा राख्न चाहन्छु सभामुख महोदय, जस्तै यो सदनमा यहीँबाट डिजिटल नेपाल सुरु गरौँ न, मेरो सुझाव होइन।
मान्य मन्त्री,
प्रत्येक दिन हामीलाई केही झोला किताब दिइन्छ, पेपर दिइन्छ,
मान्य सदस्यलाई मैले समय दिएको छैन।
एउटा तपाईँको छ नि, म एउटा सुझाव राख्न चाहन्छु महोदय।
मान्य सदस्य, यो सभा सञ्चालन भइरहेको बेलामा सभाको मर्यादा छ। सभामुखसँग समय माग्ने, समय मागेर सभामुखले समय दिएमा बोल्ने।
मागेको हो त तपाईँलाई
मैले मान्य सदस्यले समय माग्नु भएको छैन।
मागेको थिएँ, मैले एउटा प्रश्न राख्न चाहन्छु भनेर मागेको।
मान्य सदस्य, सभाको मर्यादा कायम गर्नको लागि नियमावली बनाइएको छ। त्यसकारणले मान्य सदस्यलाई सभाको मर्यादा कायम गर्न म निर्देश गर्छु। बस्नुहोस् मान्य सदस्य।
प्रश्न सोध्न नपाउने हो त उहाँलाई?
मान्य सदस्य बस्नुहोस्।
मैले उहाँलाई प्रश्न सोध्न नपाउने हो?
मान्य मन्त्री, आफ्नो भनाइ अगाडि बढाउनुहोस्।
म सुझाव दिन चाहन्छु, डिजिटल नेपाल यही सदनबाट सुरु
धन्यवाद मान्यज्यू।
गरौँ हामीले।
तपाईँको प्रश्नमा पनि मेरो ध्यानाकर्षण भएको छ यहाँले राख्नुभएको कुरामा जुन 4G 2G नेटवर्कको विकनेसको कुराहरू, अहिले व्यवस्था भइसकेको ठाउँमा पनि कमजोर रहेको लगायतका कुराहरूको विषयमा मैले जवाफ दिइसकेको छु। नेटवर्क अप्टिमाइजेसनको कुरा पनि हाम्रो प्रायोरिटी अन्तर्गत छ। 4G र 2G को एक्सपान्सनको पनि एकदमै ठुलो प्रायोरिटीका साथ सरकारले अगाडि बढाएको छ।